अमला टिप्न आएको है म चाहिँ अचार सास्नको लागि। यति धेरै फलेको छ यहाँनिर, यतातिर पनि छ। अनि माथि झन् झन् भइहाल्यो है, यति धेरै छ माथि पनि। अनि तलको रुखमा पनि त्यस्तै नै फलेको छ। आमामामा कति फलेको क्या। म चाहिँ यति माथि आइसकेको छु। मेरो चप्पल ऊ तल छ। म चाहिँ आएको छु अमला टिप्नको लागि। यो चाहिँ कसरी बनाउने अचार भनेर तपाईँले सोच्नु होला। म चाहिँ तपाईँलाई पुरा भिडियो देखाउने छु, सबैजना अन्तिमसम्म हेर्नु होला यो भिडियो चाहिँ। अमला टिप्न आएको है म चाहिँ अचार सास्नको लागि। यति धेरै फलेको छ यहाँनिर, यतातिर पनि छ। अनि माथि झन् झन् भइहाल्यो है, यति धेरै छ माथि पनि। अनि तलको रुखमा पनि त्यस्तै नै फलेको छ। आमामामा कति फलेको क्या। म चाहिँ यति माथि आइसकेको छु। मेरो चप्पल ऊ तल छ। म चाहिँ आएको छु अमला टिप्नको लागि। यो चाहिँ कसरी बनाउने अचार भनेर तपाईँले सोच्नु होला। म चाहिँ तपाईँलाई पुरा भिडियो देखाउने छु, सबैजना अन्तिमसम्म हेर्नु होला यो भिडियो चाहिँ। तपाईँले चाहिँ भन्नु होला यो फोकटमा कहाँ हिँड्छ, के भिडियो बनाउँछ, कस्तो बनाउँछ भन्नु होला। म चाहिँ अर्ग्यानिक भिडियो बनाउँछु है। अर्ग्यानिक म जस्तो गर्छु, म मेरो जस्तो छ होइन त्यस्तै नै बनाउँछु म चाहिँ। म चाहिँ कुनै त्यस्तो भ्लगर पनि होइन है। तपाईँहरूलाई देखाउन चाहन्छु। म चाहिँ अमला टिपेर, अब म के टोक्यो, किमलाल टोक्यो, घाँटीमा टोक्दियो। अमला लिएर आइरहेको थिएँ। अनि त्यसपछि फेरि मैले एउटा दाउरो पनि भेटाएँ मैले। अनि यो चाहिँ घरमा लगेपछि काम लागिहाल्छ। मैले चाहिँ लगभग 4-5 किलो जति अमला टिपेको छु। अनि त्यस सँगसँगै एउटा दाउरा पनि ल्याइहालेँ। अब चाहिँ यो चाहिँ मैले चाहिँ अचार राख्छु। अनि तपाईँले चाहिँ मनपर्छ पर्दैन अमलाको अचार, अनि कसरी राख्ने त्यो पनि कमेन्ट गरिदिनु होला। अनि को को राख्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला है। म चाहिँ राखेको अचारको राखेको पनि म देखाउने छु, मैले कसरी राख्छु त्यो पनि म देखाउने छु है। गाइज है, हामी चाहिँ अमलाको अचार राख्नको लागि त्यो मैले हिजो टिपेर ल्याएको थिएँ, त्यो तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अचार हामीले अचार राख्न गइरहेछौँ आज। यी बुढीले चाहिँ मजाले धोइराखेको छ है, मजाले पखालेर यसलाई। अब यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ। उमाल्ने चाहिँ बुढीले त्यति धेरै थाहा छैन, मलाई थाहा छ उमाल्नेको बारेमा। म उमाल्छु अनि त्यसपछि बुढीले चाहिँ अचार राख्ने होइन त।
कति मिठो हुन्छ, हात चाट्ने बनाउँछु मैले यसको अचार। अचार बनाउनेमा त फर्स्ट क्लास हो नि त म त। ए आँपको अचार नि मिठै बनाउँछु, मुलाको सबको।
दामी भन्छ होला अचार त है। हो त्यही पोजिसन। यो धोइसकेपछि यसलाई चाहिँ मजाले बनाइन्छ अचार अर्ग्यानिक होइन। यो चाहिँ
बकेको यो यतिको किन्नु आएको। आज चाहिँ मैले अमलाको वनमा फल्ने यत्रिका यत्रिका अमलाको अचार बनाएको छु। यो अचारमा मैले के के मिक्स गरेको छु होला भन्नुहोस् त बुढाजी।
यसमा चाहिँ फर्स्टमा चाहिँ यो तातो पानीमा उमाल्ने, अनि उमालिसकेपछि त्यसलाई चाहिँ जिरा, त्यसपछि खोर्सानी, त्यसपछि चाहिँ सोप, त्यो चाहिँ मिलाएर चाहिँ फुराउने, त्यसपछि हल्का चिनीमा चाहिँ मिलाउनु पर्छ होइन त। अब अचार राख्दैछन्। यो चाहिँ अब त्यो चिनीमा मिलाउनु पर्छ। यो चाहिँ चिनीको यो नखास् न धेरै है। खाने बेला यति टेस्टी छ नि यो है।
डिगडिग राल चौला चौने जस्तै छ।
अनि त्यो दामी होला। यो चाहिँ 2-4 दिन पछाडि खाने हुन्छ है त। फेरि त आज खाए पनि हुन्छ, तत्काल खाए पनि हुन्छ यो त। दामी देखिन्छ है, महँगो बस्नु नि है। नखाजा भन्थ्यो क्या, भरिन्थ्यो ठ्याक्कै, खाँच्ने होइन नि त।
भरिन्छ नखाने यस्ता।
यस्तो दामी देखिन्छ नि होइन।
भयो क्या होइन?
नापेर गरौँ न।
कहाँ नाप्नु? त्यो अमला भिजाइदिएको अघि न, अमला मुन्ना ननापेर भिजाइदियो भने त।
केमा भिजाएको?
यीमा भिजाइदियो क्या अमला। अमला।
उजालो त।
के हुन? यो चाहिँ बनाउने कसरी भनेर तपाईँले सोच्नुहोला। मेरो इनबक्समा आउनुहोस्, म तपाईँलाई सिकाइदिन्छु अनि मेरो बुढीले पनि सिकाइदिन्छ है कसरी बनाउने भनेर, होइन? हो किन?
अनि म के अरे भिडियो बनाएर तपाईहरुले जान्न बुझ्नको लागि यदि हामीलाई खबर गर्नुहोला, म्यासेज बक्समा एउटा थोरै यति लेखेर छोड्नुहोला, हामी भिडियो बनाएर देखाइदिन्छौँ है त।
ल चाहिँ कस्तो भएको छ अमलाको अचार, सबैजनाले मिठो मिठो कमेन्ट गरिदिनु ल। यो चाहिँ देख्नुभयो नि, सोप छ, त्यसपछि जिरा छ, त्यसपछि मेथी छ यसमा। त्यो चाहिँ एकदम चापचाप गर्ने यो भन्नु ल। यस चाहिँ यो चिनी है, चिनी चाहिँ यो, अनि नुन चिनी सबै मिलाउनु पर्छ यसमा चाहिँ।
भयो,
दामी छ है अचार चाहिँ। अनि
चाट्नु हात,
चाट्नु नि हात रे, चाट्न मटा
म चाट्छु। भयो नि। फेरि हातमा को मोबाइलसँग जाला क्या।
किन जाला नि
खाइफुई खाइफुई।
त्यो। ल त ल चाटे ठिक छ। पिरो धेरै छ नि,
यति पिरो हालेछ नि त भोटो ल सबैमा हाल्ने होला भनेर पो भयो भने।
लास्ट पिरो छ।